नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गर्ने गर्छौं। देशका आर्थिक, राजनैतिक, सामाजिक विभिन्न घटनाक्रममा छलफल गर्ने क्रममा आज हामी केन्द्रित भएका छौं प्राध्यापक डाक्टर गोविन्द केसीको 16औं आमरण अनसन र त्योसँग जोडिएका मुद्दा र विषयहरू। लामो कसरतपछि अहिले संसदमा चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिले पास गरेर संसदमा दर्ता गराएको छ र त्यो दर्ता भएको चिकित्सा शिक्षा विधेयकको मस्यौदामा या प्रतिवेदनमा आफूसँग भएको पूर्व सम्झौता हुबहु रूपमा नआएको भनेर आक्रोशित बनेका गोविन्द केसी आमरण अनसनमा बसेका हुन् र पछिल्लो आजको मात्रै हामीले अपडेट हेर्ने हो भने पनि उनलाई हिजो राति आधा रातमा थप उपचारका निम्ति भनेर भद्रपुर हुँदै नाइट भिजन हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ र गोविन्द केसीले आफ्ना जुन माग र अडानहरू राखिरहेका छन्, एकातिर केसी अडानमा छन् भने अर्कोतिर सरकार र संसद आफ्नो अडानमा छ। संसदीय सर्वोच्चताभन्दा माथि कोही नहुने भन्दै संसदको शिक्षा तथा स्वास्थ्य समितिका सदस्यहरूले अहिले नै पास भएको संसदको समितिबाट पास भएको विधेयक नै अन्तिम रूप भएको बताइरहेका छन्। यो अवस्थामा समाधान कहाँनिर छ त? सधैँ गोविन्द केसी अनसन बसिरहने र राष्ट्रिय मिडियाहरू गोविन्द केसीको पछि लाग्ने यही विषयमा मात्रै लामो छलफल भइरहँदा यो समाधान चाहिँ कहिले हुन्छ भन्ने आम जनताहरूले अहिले प्रश्न सोधिरहेका छन्। यो सन्दर्भमा आज हामीले छलफल गर्नका लागि निम्त्याएका छौँ अहिलेको चिकित्सा शिक्षा विधेयकको मस्यौदाकार मध्येका एक तत्कालीन माथिमा आयोगका सदस्य एवं तत्कालीन चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइराला। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँ त अलिकति अफ the screen जस्तो हुनुहुन्छ नि, चिकित्सा शिक्षा र योसँग सम्बन्धित विधेयकहरूको बहस र छलफलबाट तपाईँ किन अलि अफ the screen भइरहनु भएको छ आजभोलि?
होइन, मेरो यसमा बुझाइ के हो भनेदेखि केही नीतिगत कुराहरू लङ टर्म लामो समयको लागि दीर्घकालीन हिसाबले असर पार्ने कुराहरू चाहिँ एडहक बेसिसमा यस्तो भद्रगोलमा घद्राघुद्रुक ओभरनाइट राति 12 बजे दस्तावेज साइन गरेर हुने कुराहरू होइनन्। म पहिलेदेखि यो भन्दै आएको छु। हामीहरू पनि यो विषयको चिन्तनमा धेरै पहिलादेखि लागेको र यसको सुरुवात हामीहरू नै मिलेर चाहिँ पनि गरेका हौँ, होइन। तर जुन हिसाबले पछिल्लो चाहिँ समयमा सरकारको निर्णय, केसी डाक्टर साहबको चाहिँ नि अनसन, त्यसपछि हुने निर्णयहरू, त्यसको कार्यान्वयनका कुराहरू र फेरि उहाँले लिने त्यसपछिका अडानहरू, यिनीहरू धेरै एडहक, धेरै हचुवा भए सबैतिरबाट भन्ने मलाई लाग्छ। त्यसैले म चाहिँ यो होल प्रोसेस, पछिल्लो समयको प्रोसेसहरूदेखि चाहिँ सन्तुष्ट छैन, जसरी अगाडि बढ्नुपर्ने हो।
कोसँग त विशेष गरी कोसँग सन्तुष्ट हुनुहुन्छ, सरकारसँग कि गोविन्द केसी?
होइन, मैले तपाईँलाई भने सबै होइन, दुवै पक्षबाट एक्सट्रिम तरिकाको पोजिसनिङ भइरहेको छ, होइन। त्यो मैले पहिला पनि भनेको छु कि यी कुराहरू भनेको चाहिँ कलेक्टिभ विजडमबाटै गरिनुपर्ने कुराहरू हुन्। नीतिगत निर्णयहरू आज जुनसुकै दस्तावेजमा साइन गरे पनि लागू गर्ने बेलामा धेरै मान्छेको सहयोग र कमिटमेन्टबाट यिनीहरू व्यवहारमा उत्रिने हो। त्यो त पहिलो खुट्किलो मात्रै हो। विधेयक लेख्दैमा, पास गर्दैमा हामी कार्यान्वयनमा उत्रिहाल्छौँ र यो देशको चिकित्सा शिक्षा अचानक कायापलट हुन्छ भनेर सोच्नु मूर्खता हो। त्यो त्यस्तो गलत कुरा नहो।
जस्तो अहिलेको अवस्था हेर्ने हो भने चाहिँ तपाईँले भने जस्तो विषय, मुद्दा, त्यसको कार्यान्वयन र प्रभावकारिता भन्दा पनि अलिकति प्रतिष्ठाको जस्तो विषयमा गएको हो अहिले।
राइट, त्यही मैले भन्न खोजेको त्यही हो। त्यस्तो खाले लडाइँले यसलाई अपेक्षित नतिजा ल्याउँदैन कि यो क्षेत्रमा। त्यसैले यो छलफल जति गरे पनि आखिरमा चाहिँ नि केही व्यक्तिहरूले रातिमा बसेर चाहिँ सहमति गरेर घद्राघुद्रुकमा जम्मै कुरा टुङ्गिन्छ। केही भए अगाडि पनि त्यस्ता कुराहरू केही राम्रो पनि भएका छन् कुराहरू चाहिँ नि। यो मुद्दा उठ्न थालेपछि र डाक्टर केसीको अनसनको प्रकरणसँग जोडिएर कतिपय कुराहरू चाहिँ कार्यान्वयनमा आइ पनि सकेका छन् र त्यो हदसम्म चाहिँ नि डाक्टर केसीलाई हामीले क्रेडिट दिनुपर्छ।
सबैभन्दा ठुलो कुरा त बहसमा आएको छ, धेरै मान्छेहरूले थाहा पाएका छन्।
बहसमा आएको छ र मेरिट बेसिसको चाहिँ भर्ना प्रक्रियाहरू चाहिँ लागू पनि भएको छ। शुल्क सम्बन्धी पारदर्शिताको कुरा उठेको छ। हालाकि यहाँ धेरै समस्या छन्। त्यसैले म कार्यान्वयनको कुरा र कागजमा लेख्ने नीति एउटै होइनन्। यिनीहरूलाई चाहिँ नि सामूहिक प्रयासबाटै सल्टाउँदै, नियमन गर्दै, लागू गर्दै जानुपर्छ भन्छु, होइन। जे भए पनि समग्रमा केही परिवर्तन पनि गएको 3 वर्षमा देखिएको छ।
तर आज त हामी समाधान खोजिरहेछौँ नि। जस्तो गोविन्द केसीको अनसन सधैँका लागि बन्द होस् भनेर समाधान खोजिरहँदा तपाईँहरूले नै जुन मस्यौदा बनाउनु भयो त्यो मस्यौदामा रहेका केही बुँदाहरूमा सरकार र गोविन्द केसीका आफ्नै अडान छन्। जस्तो अहिले हामीले हेर्ने हो भने एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने र घुमाउरो ढङ्गबाट त्यो चाहिँ सम्बन्ध आशय पत्र लिइसकेकाहरूका सन्दर्भमा त्यो नियम लागू नहुने र राजधानी बाहिर चाहिँ खुल्नेहरूका निम्ति त्यो चाहिँ अहिले जो उनीहरूले एलओआई लिइसकेका छन् उनीहरूको हकमा लागू नहुने भनिएको छ। यो मुद्दामा यसरी सरकार र गोविन्द केसीले पौठे जोरी खेल्न आवश्यक छ या के छ?
म तपाईँलाई त्यसको पनि छुट्टै जवाफ दिउँला, तर म समग्रमा यो चिकित्सा शिक्षाको बारेमा जति बहस गएको केही वर्ष यता चलेको छ त्यसमा दुई तिनवटा प्रवृत्तिदेखि चाहिँ मलाई चित्त बुझेको छैन। त्यो के हो भने एउटा एक पक्षले कुरा उठायो भने अर्को पक्ष चाहिँ नि खोइरो खनेर त्यसको विरोध गर्न लाग्ने। त्यसरी यस्ता कुराहरू चाहिँ यो त राष्ट्रिय समस्या हो। राष्ट्रिय स्तरका कुराहरू चाहिँ विजडम, कमन विजडम र एउटा संयमित तरिकाले गर्नुपर्ने होइन। एउटा पक्ष सरकारमा भएको बेलामा अर्को पक्षले जसरी भए पनि त्यसलाई चाहिँ नि नङ्ग्याउने भनेर कोसिस गरिकन धुप हाल्ने प्रचलन छ। हामीहरू फेरि अरू कसैको चाहिँ नि राम्रो सकारात्मक डिसिप्लिन्ड संयमित कुराहरूलाई सपोर्ट गर्न र प्रशंसा गर्न हिचकिचाउँछौँ। हाम्रो सामान्य प्रवृत्ति पनि अराजक बाँदर प्रवृत्ति, भुल्ली बाल्ने भन्छु कि हाम्रो पश्चिमतिर चाहिँ चैत वैशाखमा चाहिँ नि पात पतिङ्गर जम्मा गर्यो, आगो लगायो, हु गर्यो, त्यहाँदेखि टाटा पोलेर खायो, अनि भरेको त्यसले कहाँ कहाँ गएर चाहिँ जङ्गलमा गाउँमा आगो लगाउँछ, त्यो हिसाब किताबै नहुने। हाम्रो त्यो प्रवृत्ति हाबी भएको हुनाले मलाई चिन्ता लागिरहेको हो होइन। त्यसैले यो मुद्दामा पनि त्यो प्रवृत्ति चाहिँ छ, त्यो प्रवृत्ति चाहिँ निरुत्साहित गर्नुपर्छ र मेरिट बेसिसमै जे सही हो। अब त्यो सही भन्ने कुरा विभिन्न व्यक्तिलाई विभिन्न तरिकाले लाग्छ, फिलोसफीको पनि कुरा हो, आर्थिक नीतिमा चाहिँ नि हामी कता अडान लिने भन्ने बारेमै हाम्रो बिचमा विभिन्न बहस छ। तर यो मामिलामा चाहिँ कस्तो भयो भने त्यो आर्थिक समग्रको आर्थिक नीति, फिलोसफी, सिद्धान्तसँग गाइडेड नभइकन केस टु केस बेसिसमा आफ्ना निर्णय र आफ्नो ओपिनियनहरू चाहिँ झार्ने प्रवृत्ति आएको छ अहिलेको चाहिँ चिकित्सा शिक्षाको विषयमा। त्यो गलत हो, त्यसरी नजाउँ। मूलभूत मुद्दामा चाहिँ हाम्रो डिरेक्सन के हुनुपर्ने र त्यसलाई एचिभ गर्न कस्ता कस्ता चाहिँ दफा नीतिहरू राख्दै जाने भन्ने विषयमा अलिकति चाहिँ सामूहिक समझदारी र अन्डरस्ट्यान्डिङ नबनाइकन लागू गर्ने बेलामा समस्या हुन्छ भन्ने मेरोदेखि पहिलादेखिको भनाइ हो। आज पनि म त्यो दोहोऱ्याउन चाहन्छु। त्यो भनेको के हो, दूरगामी हिसाबले हामी कता जान खोज्दैछौँ, सिद्धान्त चाहिँ कसरी चाहिँ अगाडि बढाउने चिकित्सा शिक्षालाई, सैद्धान्तिक प्रश्न चाहिँ खोलौँ। म त्यहाँ दुई शब्द पुरानो कुरा तर आज सान्दर्भिक फेरि भयो भनिदिन्छु। हामीले चाहिँ चिकित्सा शिक्षामा मेरिट बेसको भर्ना गर्ने प्रक्रिया सुरु गरौँ भन्यौँ। त्योभन्दा पहिला पैसा जसले धेरै दिन्थ्यो पास मार्क मात्रै ल्याए पुग्ने, पुछारबाट भर्ना हुने थियो। कमसेकम सिद्धान्त त आज त्यो परिवर्तन पनि भएको छ। यसमा हामी सबैको महत्त्वपूर्ण रोल रह्यो। त्यसमा केसी डाक्टर साहबको अनसनले नै यसलाई चर्को मुद्दाको हिसाबले उठाएको हुनाले लागू पनि भयो, त्यो राम्रो भयो। त्यो चाहिँ नि मेरिट बेस भन्नेबाट सबभन्दा ठुलो कुरा हो। पैसाको कुरा भन्दा पनि, फीको कुरा भन्दा पनि त्यो ठुलो कुरा हो। त्यसपछि चाहिँ पारदर्शी फी प्रणाली भन्यौँ, आज पनि लागू त भएको छैन, त्यसमा म पछि पछि कुरा गर्छु। हामीले चाहिँ काठमाडौँ
मेडिकल कलेजहरूले आफ्नो ढङ्गबाट बिना बिल लिइरहेछन्।
त्यो आज पनि छ, आज पनि छ। त्यसैले यो लागूको कार्यान्वयनको प्रक्रिया यति जटिल छ भन्ने कुरा चाहिँ म यो कागजमा लेख्दैमा लागू हुँदैन भन्ने कुरा हाम्रो चिकित्सा शास्त्र अध्ययन संस्थानकै अनुभवले पनि हामीलाई चाहिँ एउटा तितो अनुभव दिएको छ। आजै म अस्तिको मात्रै कुरा पनि म प्रसङ्ग मिल्यो भने म भन्नुला। दुई, अर्को चाहिँ नि लङ टर्मको कुरा हामीले भनेको चाहिँ काठमाडौँभित्र असाध्यै धेरै भयो, कन्भिनियन्स भयो यो मेडिकल एजुकेसनको बिजनेस गर्नलाई, यसलाई दुरुत्साहित गरौँ, यसलाई चाहिँ डिसेन्ट्रलाइज चाहिँ गरौँ। अब त्यो पनि खासै धेरै चाहिँ नि कलेज जरुरी छैन देशलाई, वास्तवमा भन्ने भयो अब थप त जरुरी नै छैन। 23-24वटा चाहिँ मेडिकल कलेज यो देशलाई, आफ्नो देशको आफ्नो स्वास्थ्य सेवाको लागि चाहिँ नि त्योभन्दा बढी चाहिन्छ। हामीले पहिलेदेखि उठाउँदै आएको मुद्दा यिनीहरू चाहिँ अनकन्ट्रोल हिसाबले चाहिँ बेलगाम बजारमा छोडियो, यसरी हुँदैन भनेको हो। चिकित्सा शिक्षामाथि चाहिँ एक हिसाबको केन्द्रीय नियमन र कन्ट्रोल हुनुपर्छ भन्ने दोस्रो सैद्धान्तिक कुरा हो। यो बिचमा त तपाईँले गएको 15-20 वर्षमा हेर्नुभयो भने आशयपत्र यता र उता गरेर खतर्क लिएको छ, इन्भेस्ट गरेको छ, अनि त्यसपछि यी हजुर लाग्यो भनेको छ, स्वीकृति लिएर चलाएको छ, बेलगामै गयो नि। अहिलेसम्म पनि त्यो लगाम कस्न खोज्दाखेरि बाँ फुट्न खोजेको हो होइन। यो दोस्रो सिद्धान्त हो। तेस्रो चाहिँ प्रवेश परीक्षा राष्ट्रिय रूपमा गरौँ, एउटा युनिफर्म स्ट्यान्डर्डहरू बनाउँ। विभिन्न विश्वविद्यालय, विभिन्न प्रतिष्ठानहरू, 7-8वटा 9वटा प्रतिष्ठानहरू भइसके, उनीहरूको बिचमा चाहिँ युनिफर्मिटी छैन क्राइटेरियामा। जसले एउटा चाहिँ सेनेट बनाएको छ त्यसकोबाट एउटा क्राइटेरिया बनाएको छ, एउटा करिकुलम बनाएको छ, एकदमै भद्रगोल भयो, क्यालेन्डर मिलेको छैन। प्रत्येक विद्यार्थी एक एक महिनामा एउटा विश्वविद्यालयमा चाहिँ भर्नाको लागि आवेदन हाल्दै हिँड्नुपर्ने एउटा समस्या भयो। त्यसलाई पनि युनिफर्म बनाऊ भन्ने चाहिँ जस्ता, र विदेशबाट आउनेले पनि इन्ट्रेस्ट दिएर मात्रै पढाउनु, एकदमै कम सल्क विद्यार्थी त बाहिरको पनि नल्याउँ भन्ने जस्ता कुराहरू हामीहरूले चाहिँ उठायौँ। तिनीहरू समग्रमा सही हुन्, त्यो डिरेक्सन हो। यो सब भन्दै गर्दा हामीले चाहिँ काठमाडौँमा दुरुत्साहित गर्ने कुरा आज मोटामोटी मान्य हुन थाल्यो, गाह्रो भयो।
होइन, सुरुमा गयो, अहिलेको विधेयकमा पनि आयो।
त्यो त आजको अहिलेको विधेयकमा पनि आएको छ त्यो।
त्यो भन्दाखेरि चाहिँ काठमाडौँ बाहिरको हकमा त हामी माथिमा रिपोर्टमै पनि हामीले के लेखेको भनेदेखि चाहिँ काठमाडौँलाई छोडेर अन्यत्र जाने भए बरु प्रोत्साहित गरौँ लेखेकै छ, आजको विधेयकमा पनि लेखेको छ। यसको अर्थ म फेरि पनि भन्दैछु, बाहिर धेरै जरुरी छैन आज, तर कसैले चाहन्छ भने कानुन त आजको यो ओपन
तपाईँ स्पष्ट छ भन्दिनँ, जस्तो मनमोहन मेडिकल कलेज र बीएनसीको अहिले ठुलो प्रसङ्ग, उनीहरू राजनीतिक रूपमा जोडिएका छन्, आस्थाको कुरा पनि छ, अनि गोविन्द केसीको अडानलाई पनि सत्तापक्षी अहिलेका 2/3 बहुमत भएको नेकपाका सांसदहरूले के भनेका छन् भने गोविन्द केसी चाहिँ सुनियोजित ढङ्गबाट मनमोहन र बीएनसी भन्ने मेडिकल कलेजलाई सम्बन्ध नदिलाउनका लागि अडान गरे।
एकदम ठ्याक्कै म यही प्रश्नको जवाफ दिन चाहन्न, किनभने नचाहने होइन, म भन्छु तपाईँलाई, तर हामी यस्तो कुरामा अड्क्यौँ, हामी राष्ट्रिय मुद्दाको कुरा गर्ने, 20औं वर्ष 50औं वर्ष नेपालको एजुकेसनलाई कता लाने भन्ने छलफलमा केन्द्रित हुन चाहने, तपाईँ एउटा कलेजलाई निचोर्ने कि प्रस्फुटित हुन दिने छलफलमा रोक्नुहुन्छ सबै कुरा? यो के नेपालको लङ टर्म दूरगामी असर पार्ने विषय हुन्?
त्यो किन बुझेनन् त गोविन्द केसी र सांसद?
हामीले के भन्यौँ सुन्नुहोस्, हामीले के भन्यौँ त्यो बेलामा भने माथिमा रिपोर्टमै मैले नै धेरै अडान लिएर राखेको दफा हो त्यो। कानुन सम्मत चल्ने देशमा तपाईँले एउटा सशर्त कसैलाई इन्भेस्ट गर्न लगाउनु भयो भने र कानुनले नै त्यसलाई चेपेर चल्न नदिने स्थिति ल्याउने भयो, तिनीहरूको कुनै एउटा वैकल्पिक निकास दिनुपर्छ र हामीले माथिमा रिपोर्टमा लेख्यौँ र त्यही अनुसार आजको विधेयकमा लागू कसरी हुन्छ हेर्न अझै बाँकी छ। तर यही विधेयकमा, प्रस्तावित विधेयकमा पनि काठमाडौँभित्र चाहिँ जसले इन्भेस्ट गरिसकेर पूर्वाधार तयार भइसके उनीहरूलाई बाहिर जाने भए विशेष सहुलियत दिने, नत्र भनेदेखि क्षतिपूर्ति दिने त लेख्यो नि। अब त्यसो भए भित्र चाहिँ हामीले भौगोलिक सन्तुलनको हिसाबले नदिने भनेर दुरुत्साहित गर्न चाह्यौँ, मेरो विचारमा त्यो सही नै हो। त्यसो भए बाहिर चाहिँ हामी अलि लिबरल हुने भन्ने सोच त्यो बेलादेखिको हो।
त्यसलाई आएर पाँचवटाले च्याप्यो।
त्यसलाई आएर 5ले चेप्यो, एक जिल्लामा 2 नहुनेले चेप्छ भनिसकेपछि बाहिरको हकमा त झन् लिबरल गराउनु पर्ने। यहाँ फेरि कलेजको नाम लिने बित्तिकै गलत अर्थ लाग्छ, मलाई त्योसँग मतलबै छैन। यहाँ मनमोहन बीएनसी भन्नुहोस् या चाहिँ के कुन्स भन्नुहोस्, त्योसँग चाहिँ अनुहारमा अथवा दिमागमा एउटा कलेज र मान्छेको अनुहार सम्झेर ऐन लेखेर चाहिँ कहीँ साध्य हुन्छ? तपाईँले त न्यायोचित हिसाबले ब्रह्म साक्षी राखेर के गर्यो भने चाहिँ यो पोलिसीगत हिसाबले अगाडि बढ्छ भन्ने नजरबाट हेर्नुपर्नेमा दुवै पक्षले गरेनन्। यहाँ समस्या त्यहाँ भयो। त्यसलाई चाहिँ जसरी पनि चेप्छु भन्ने प्रवृत्ति डाक्टर केसीले देखाएर पनि ऐन कहीँ मिल्छ या त्यसले भनेर हुन्छ हामी ल्याइ छोड्छौँ भनेर चाहिँ पावरको चाहिँ दुरुपयोग गरेर सरकारले ल्याउँछ भनेर हुन्छ। यो त कलेक्टिभ विजडमबाट यो भन्नुहोस्, हामीहरूले माथिमा रिपोर्ट लेख्दै गर्दा मेरो परम मित्र काठमाडौँमा कलेजको चाहिँ अहिले सबभन्दा ठुलो अस्पताल निजी अस्पताल मेरी सिटीवालाहरूले, उहाँ मेरो पनि मित्र हो, उहाँलाई म सहयोग पनि गरिरहेको थिएँ त्यो अस्पतालको चाहिँ नि फिलोसफी ल्याउने बेलामा। त्यो बेलामा म माथिमा रिपोर्टको एउटा मस्यौदाकारमा बसिरहेको थिएँ।
उनीहरू मेडिकल कलेज खोल्न खोजिरहेको थिए।
हस्बेन्ड मेडिकल कलेज धेरै पुरानो मध्येको हो, अनि हामीहरू लेख्ने बेलामा काठमाडौँमा दुरुत्साहित गर्नुपर्छ त लेख्यौँ। मैले नीति लेख्ने बेलामा मेरो साथीले कलेज खोल्न खोज्दैछ भनेर उसलाई सहजीकरण गर्ने हिसाबले लेख्यो भनेदेखि त म त त्यहाँ बस्न लायक भएन। अनि रिसायो साथी एकछिन, मैले भने साथी नीति लेख्ने बेलामा त तिमी हामी त कहाँ हेरेको ठाउँमा बस्न सकिन्छ। अनि उहाँले बुझ्नु पनि भयो। र त्यो कुरा अहिले चाहिँ मेडिकल कलेजलाई लागेको छैन।
होइन, आजको दिनमा
त्यसैले यो कलेज एउटा कलेजलाई निचोर्ने कि फस्टाउने दिने भन्ने विषयसँग जोडेर यत्रो चाहिँ प्रतिष्ठाको लडाइँ लड्नु हामी दूरगामी हिसाबले सोचिरहेका छैनौँ, यो गलत कुरा हो।
आज तुलामा राखेर जोख्ने हो भने को चाहिँ कमको चाहिँ बढी हुन्छ? गोविन्द केसी।
होइन, यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ म आफै नेपाल सरकारको विभिन्न ऐतिहासिक हिसाबले विभिन्न सरकार आए, यो सबैले आजसम्म चाहिँ अत्याधिक राजनीतिकरण गरेकै हुन्। हामी पनि त्यसमा एक हिसाबले बेला बखतमा हामी सबैतिर मिल्छौँ पनि भन्छन्, पीडित पनि भइयो। भनेको मतलब पोलिटिक्स नगरेकै कारणले जिम्मेवारी अथवा चाहिँ एउटा पाउनुपर्ने नीतिगत सपोर्ट नपाएको पनि हो। त्यो अर्थमा भन्ने भने व्यक्तिगत हिसाबले डाक्टर केसीको इन्टिग्रिटीलाई, व्यक्तिगत इमान्दारितालाई मैले प्रश्न गर्दिनँ, तर नीतिगत हिसाबको अडान हुबहु हुनुपर्छ भन्ने विषय लागू हुन सक्दैन, गर्नु पनि हुँदैन। खालि यहाँनिर समस्या के हो भने सरकार पक्षले पनि ती हदसम्मको इमान्दारिता आफूले बोलेको कुरा त पुरा गर्नुपर्छ।
जस्तो आज पाँचवटा मेडिकल कलेजको अडानमा गोविन्द केसी रहिरहँदाखेरिमा गोविन्द केसीले सोचेको परिकल्पना गरेको एउटा चाहिँ स्वास्थ्य शिक्षा र सेवालाई चाहिँ सरकारले 10 वर्ष पछि गैरनाफामूलक बनाउने भनेर अहिलेको विधेयकमा प्रस्ताव गरेको छ। तर गोविन्द केसी यो विषयमा किन प्रतिक्रिया दिँदैनन् र किन उहाँ त्यही पाँचवटामा अड्केर बसिरहनु भएको छ?
हो, यही हो जुङ्गाको लडाइँ, यो गलत कुरा हो। यसरी गर्नु, यसरी प्रस्तुत हुने होइन। डाक्टर केसीले, मैले त त्यति बेला पनि पब्लिकले भनेको छु, आज राष्ट्रियकरण व्यवहारिक हुँदैन, मेडिकल कलेजको राष्ट्रियकरण व्यवहारिक हुँदैन। डाक्टर केसीले पनि राष्ट्रियकरणको पक्षमा कान्तिपुरमा आर्टिकल लेख्नु भएको, गगन थापाले पनि लेख्नुभयो। त आज राष्ट्रियकरणपट्टिको एक कदम अगाडि बढेको विधेयक ड्राफ्ट गर्दैछन् यिनीहरूले। म त सहमत किन छैन भने यो व्यवहारिक कुरा हुँदैन। अब आउनेलाई चाहिँ नन प्रफिट बनाऊ, नयाँ दर्ता हुन चाहनेलाई पुरानाहरूको हकमा नियमन गरौँ, कडाइ गरौँ, पारदर्शी गरौँ, मेरिट बेसिस गरौँ, उनीहरूलाई जिल्ला जिल्लाको जिम्मा दिउँ। लेखेकै छ हामीले, एउटा प्राइभेट मेडिकल कलेजलाई 3टा जिल्लाको एजुकेसन, प्राविधिक सहयोग, क्यापेसिटी बिल्डिङमा सहयोग गर्नुपर्ने प्रावधान राखिएको छ। हामी यसरी उनीहरूलाई चाहिँ सदुपयोग समाजको पक्षमा गरौँ भन्ने तर्क मेरो। त्योलाई राष्ट्रियकरण गर्न सक्छ सरकारले भने मेरो आपत्ति किन हुने छैन भने म नन प्रफिट मोडलकै मान्छे हो।
होइन, उनीहरूको त राजनीतिक एजेन्डा पनि समाजवाद उन्मुख भनिएको छ।
सुन्नुहोस्, तपाईँ भनिएको छ, तर त्यो भन्दा भन्दै पनि यो कुरा त त्यो अर्थमा सकारात्मक आएको हो। त्यो अर्थमा कि नन प्रफिट बनाऊ मेडिकल एजुकेसनलाई भन्ने कुरा आफैमा गलत त भएन। व्यावहारिकताको समस्या देखेर मैले त्यो मुद्दा आज उचाल्नु टाइमली भएको छैन भनेको हो। तर मैले फेरि त्यो गलत आयो भनेर विधेयकको क्रिटिसिजम गर्न चाहन्न। तर यो मामिलामा डाक्टर केसी र अरू साथीहरूले जसले यो मुद्दा उठाउनु भएको छ उहाँहरूले यो दफा सपोर्ट गर्नुपर्छ। नन प्रफिट गैर नाफामूलक चाहिँ संस्था बनाउँदै लाने भन्ने कुरा चाहिँ एजुकेसन र हेल्थमा सान्दर्भिक छ नेपालको सन्दर्भमा भन्ने कुरा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, यसलाई विरोध गर्ने होइन। जहाँसम्म तपाईँले अहिले प्रश्न सोध्नुभयो यो बाहिरको कलेजको कुरा, फेरि पनि एउटा मान्छेको अनुहार सम्झेर चाहिँ निर्णय लिन थाल्यो भने यो अनगिन्ती हुन्छ, त्यसरी गर्ने होइन। यदि फेस र एउटा अमुक कलेजको चाहिँ नि नामलाई बिर्सेर सिद्धान्ततः कुरा गर्ने हो भने काठमाडौँभन्दा बाहिर हामीले काठमाडौँमा जतिको कडा हुनु जरुरी छैन। त्यसमा पनि कसैले इन्भेस्ट गरिकन तयारी नै अवस्थामा भइसकेको छ भने, इन्सपेक्सन गरिकन उच्चस्तरीय निकायले गरेको छ भने उनीहरूको निकास पनि त हुनु पर्यो। काठमाडौँभित्रकोलाई चाहिँ निकास दिने, काठमाडौँ बाहिर भएको मान्छेले चाहिँ इन्भेस्टै गरेर तयारै गर्यो, सबै शर्त पुरा गर्यो भने उनको चाहिँ निकास हुनु नपर्ने। मैले कलेज चलाउनु दियो पनि भन्दैन, मलाई त्योसँग केही तालुक पनि छैन,
यदि त्यसमा गोविन्द केसीलाई तनाव हुन्थेन भने आज त्यति ठुलो मिल्न बाँकी चिज केही पनि छ जस्तो।
केही पनि छैन, केही पनि छैन। हेर्नुहोस्, यो विधेयक ढिलो भएको कारणले यो देशले ठुलो मूल्य चुकाइ पनि सकेको छ। राम्रो कुरा पनि भयो, दुई तिनवटा मैले भने तपाईँलाई। हेर्नुहोस्, कबुलियत,
ती 3 महिनामा गोविन्द केसीको अनसन झेल्न पर्ने नेपाली समाजले झेल्ने भन्ने अर्थ यस अर्थमा कि उनले पनि खालि इगोको मात्र लडाइँ लडिरहेछन् भनेर आइरहेको, त्यसले प्रत्युत्पादक त भोलि यही चिकित्सा शिक्षाको सुधारका अभियन्ताहरूलाई नै हुने हो नि त्यो प्रत्युत्पादक।
मैले यही कुरा दोहोऱ्याउन खोज्दैछु कि सानातिना कुराहरूलाई लिएर अडान लिएर जम्मै कुरामा हलो अड्काउन थाल्यो भने हामीले पाउन सक्ने सफलता, ल्याउन सक्ने नतिजा पनि ढिलो भयो, अड्क्यो र प्रत्युत्पादक हुन सक्छ। राम्रा कुरा विधेयकलाई समेट्दै अगाडि बढेर लागू गरेर नतिजा निकाल्न थालौँ। यो समग्र राष्ट्रिय मुद्दामा हेऱ्यो भने त्यो बिएनसी भन्ने कलेजले पाउनु र नपाउनु के जीवन मरणको रोल खेल्छ? खेल्दैन। त्यो नाममा हामीले 3-3 वर्षदेखि चाहिँ विधेयक त्यो बेला पास पनि हुन तयार थिएन। 3 वर्षको दोष त अड्काएकोलाई म दिन्न। गएको 1-1.5 वर्षदेखि त हामी विधेयक अलमोस्ट हातमा लिएर हिँडिसक्यो हो। आज त यत्तिकै अलिकति कुरा अगाडि मिलाएर गऱ्यो भनेदेखि यो त तयारै हुन्छ। हेर्नुहोस्, हामीले कबुलियतनामाको ठुलो समस्या छ। यो व्यवहारमा उतार्ने र कार्यान्वयनकर्ताहरूको पीडा हामीलाई थाहा छ। यो थ्योरी बोलेर हिँड्नेहरूले यो बुझ्दैन यो कुरा चाहिँ। त्यो के हो भने कबुलियतनामाले गर्दा आज चाहिँ हामी कहाँ राम्रो मेरिटमा चाहिँ ल्याउने टपरहरू हामी कहाँ पढ्नै छोड्यो। पोस्ट ग्रेजुएसन प्रोग्राम म चलाउँछु। यति होइन कि मुटुको शल्य चिकित्सा सम्बन्धी 3 वर्ष चाहिँ नि एमएस पछिको कार्यक्रम चलाएर 6-7 ब्याच हामीले निकालिसक्यौँ। अब हामी कहाँ विद्यार्थी पढ्न आउनु छोड्यो। कबुलियतनामा नामा नामा गर्दा गर्दै 46 वर्षभन्दा अगाडि चाहिँ स्पेसलिस्टै हुन नपाउने दिन आयो। त्यो निर्णय पनि यस्तै 12 बजी यिनीहरूले के के गरेर एग्रिमेन्ट गरे, हामीहरू चाहिँ लेख्यौँ लेख्यौँ लेख्यौँ, संलग्न भइएन। अनि त्यहाँबाट भयो के भन्दा आज कुनै पनि व्यक्तिले 15 वर्षभन्दा कमको कबुलियतनामा बिना चाहिँ स्पेसलिस्ट हुन नसक्ने स्थिति बन्यो। यो के सधैँ यसरी राख्ने?
यो त सिन्डिकेटै भयो नि।
यो त सधैँ यसरी राख्ने। अनि को आउँछ हामी कहाँ पढ्नु? सबै विदेश जान थाले। कबुलियतनामा जहाँ गर्नु पर्दैन त्यतै जाने। उता झन् खराब छ हालत। कि चाहिँ अमेरिका बेलायत गएर भासिने, कि चाहिँ झुर ठाउँमा गएर पढेर झुर डाक्टर बनेर आउने। यो झमेला भयो। पढिरहेछन् हामी कहाँ, तर बेस्ट मान्छे नआउने स्थिति आयो। त्यसैले चाँडोभन्दा चाँडो कबुलियतनामाको दफाहरू चेन्ज हुँदैछ यो विधेयकमा, त्यसलाई लागू गर्ने किन ढिलो गर्ने?
त्यसले अरू पनि।
अरू राम्रो कुरा लिएर आउँछ। त्यसैले मैले भनेको कुरा के भने यो एउटा दुईवटा कुरामा जुङ्गाको लडाइँ लड्ने होइन र सबभन्दा ठुलो
तर तपाईँहरूको पनि अलिक भूमिका पुगेन नि डाक्टर साहब। अहिले जस्तो केदार भक्त माथेमा, भगवान कोइराला, रमेशकान्त अधिकारी या मदन चाहिँ उपाध्याय उहाँहरू लगायत जो अहिले तपाईँहरूको के अरे कार्यदलमा हुनुहुन्थ्यो, तपाईँहरूले पनि खासै भूमिका खेल्न सक्नु भएन।
ठिक हो।
आज त भगवान कोइरालाले बोलेको त बिक्छ नि, तपाईँले कम्तीमा सांसदहरूलाई पनि यसलाई कसरी मिलाएर लान सक्ने, गोविन्द केसी तपाईँले भन्नुहुन्छ मेरो परम मित्र, मैले उसका लागि जागिर त्यागेँ भनेर तपाईँले
हेर्नुहोस्, जागिर उसको लागि त्यागेको होइन, त्यो त गलत, त्यसरी नभनौँ। उसको लागि मैले किन त्याग्ने? मेरो अडानको आधारमा मैले प्रिन्सिपलको लडाइँ हो,
तर तपाईँ त भिक्टिम त म भा हो भनेर बोल्नु भएको छ नि ठाउँ ठाउँमा।
भिक्टिम कहाँ भने मैले
तपाईँ गोविन्द केसीको अनसनको बेलामा सलाइन थुतेर चाहिँ बिरामी लग्यो भन्ने चाहिँ त इन्टरनेसनल मिडियाहरूमा छापिएको छ नि।
लखेकै हो, गयो भएको कुरा हो त्यो। तर म केसीको लागि होला।
त्यो त फेरि हुँदैछ नि, अब भोलिबाट फेरि त्यो हुँदैन।
सुन्नुहोस्, आज
आज टिचिङमा गोविन्द केसी आइसके, भोलिबाट शिक्षण अस्पतालको उपचार सेवामा प्रभाव पर्दैन भन्न सक्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, म देश बनाउने जिम्मा मेरो हातमा छैन, न म सक्छु। म जे जिम्मेवारी लिएको छु त्यसलाई इमान्दारितापूर्वक निर्वाह गर्ने व्यक्ति हो, गर्न खोज्ने, गर्ने पनि कसरी भनौँ, म होसमा भएसम्म म गर्छु। मैले जुन कुर्सीमा बसेको थिएँ त्यो कुर्सीलाई न्याय दिन सक्दिनँ भने म त्यो बस्दिनँ भनेको हो र म त्यही कारणले निस्केको, मैले त्यही भने हो, आज पनि त्यही हो। न तपाईँले अहिले चाहिँ हामी सबैले लबी गरेको भए हुन्थ्यो भन्ने कुरालाई नै म विश्वास गर्छु भने त कलेक्टिभ विजडम भनेको त्यही हो। यहाँनिर हाम्रो प्रवृत्ति, भुल्ली बाल्ने प्रवृत्तिले पनि धेरै बिगार्यो।
सबै हेरेर रमाइलो गर्ने।
खालि धुप हाल्ने, रमाइलो गर्ने, ओ धुप हालेको छ रमाइलो, उसलाई चाहिँ नङ्ग्यायो भनेको छ बाबा यसरी पनि देश चल्ने हो, हामीले यसरी चलाउने हो। यति त भइसक्यो त, होस हवास त आइसक्यो त। प्रजातन्त्र 46मा आयो, डुबियो, लफडामा फेरि अर्को चाहिँ लडाइँमा गयो, बल्ल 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 सम्हालेर चाहिँ संविधान आएछ। अब त अलिअलि संयमित भएर काम गर्ने होला नि 2-4 वर्ष, सधैँ भुल्ली। त्यसैले यो कुराहरूमा हामी यो खाले लडाइँ गर्ने होइन। अब अर्को कुरा चाहिँ भन्छु म तपाईँलाई, हामीहरूले चाहिँ काठमाडौँभन्दा बाहिरको ऐको कुराहरूमा चाहिँ यो ऐनलाई कतिपय कुराहरू सरकार पक्षको अथवा चाहिँ सांसदहरूले, सरकार र सांसदलाई प्रकारान्तरले चाहिँ एउटै पार्टीको बहुमत भएको बेलामा उनीहरूले जे भन्यो त्यही हुन्छ भनेर बुझ्नु स्वाभाविक पनि हो, लागू गर्न नसकिने पनि होइन। तर त्यहाँ भएका परिमार्जनहरू केही भए होइन, अब तिनीहरू नगरे भए पनि हुन्थ्यो होइन, तर अब नन प्रफिट दिशामा लाने भन्ने कुरा गलत भन्नु भएन, त्यो सकारात्मकै भनेर जानु पर्यो।
त्यो एउटा बुँदालाई छोडेर अरूमा चाहिँ समाधान ठ्याक्कै निकाल्ने उपाय के हुन सक्छ भनेर भनिदिनुहोस् न तपाईँले।
होइन होइन होइन, त्यसको समाधानको उपाय भनेको अहिले पुरानो डाक्टर केसीसँगै भएको सम्झौता बमोजिम सबैजसो दफा आए एक्सेप्ट काठमाडौँ बाहिरको हकमा तयार भइसकेको आशयपत्र लिएको होइन नि, फेरि गलत नबुझ्नुहोस्। यो मान्छे हाम्रो यहाँ समस्या के छ भने यो दफा सुन्नुहोस्, म तपाईँलाई आज म यो टेलिभिजन मार्फत म यहाँहरू सबैलाई एउटा प्रश्न गर्न चाहन्छु।
आशयपत्र त अरूले पनि ल्याएको छ नि।
हाम्रा कमेन्ट गर्ने विद्वानहरूले, भुल्ली बाल्ने विद्वानहरूले यो दफा अक्षरशः कतिचोटि पढ्नु भएको छ? कसलाई कण्ठ छ त्यहाँ लेखिएको माथिमा रिपोर्ट, त्यसपछिको चाहिँ नि आयोगले प्रस्ताव पेश गरेको ऐनको प्रस्ताव, त्यसपछिको चाहिँ संसदले ड्राफ्ट गरेको बिग्रेको बनेको ऐनको प्रस्ताव र अहिलेको चाहिँ संसदमा पेश गरिएको प्रतिवेदन कतिचोटि पढ्नु भएको छ? पढ्दै नपढिकन, आशय नबुझिकन, दफा पनि नछिरिकन चाहिँ नि भुल्ली बाल्ने। म फेरि प्रश्न गर्न चाहन्छु, कतिजनाले अक्षरशः पढ्नु भएको छ?
आज
यसरी नगरौँ, यो बिगार्ने काम हो, यो देश त्यसरी बन्दैन। लडाइँ गरौँ, दफामा छिरेर मेरिट बेसिसमा गरौँ। मिडियाले पनि कि फर कि अगेन्स्ट, त्यसो पनि कहीँ हुन्छ? के हो त्यस्तो? मेरिट भन्ने छैन, दफाको चाहिँ तर्क छैन।
होइन, तर्क त आज तर्कै भइरहेको छैन मुलुकमा, कसरी तर्कले न।
त्यही हो, त्यही भनेको मैले। म त्यसै कारणले यत्रो दिनदेखि म सहाय,
म सांसदको त्यही शिक्षा तथा स्वास्थ्य समितिका दुईजना सांसदसँग मैले यही हप्ता यहाँ बसेर अन्तर्वार्ता गरेँ। उनीहरू आज राजनीतिक प्रतिष्ठा, राजनीतिक इगो र संसदको सर्वोच्चताको विषयलाई लिएर उनीहरू तर्क गरिरहेछन्। उनीहरू चिकित्सा शिक्षालाई कहाँ कसरी कुन ढङ्गबाट गुणस्तरीय बनाउने भन्नेमा उनीहरू तर्क गरिरहेकै छैनन्।
त्यसमा पनि एकदम ठिक, त्यसमा पनि मेरो आपत्ति छ। मैले भने त तपाईँलाई, त्यसमा पनि मेरो चाहिँ भनाइ के छ भने मेरिटकै भरमा कलेक्टिभ विजडम, जसले यो विषयमा धेरै वर्ष खर्चेको छ, दशकौँदेखि चाहिँ चिकित्सा शिक्षामा काम गरेका छन् र पब्लिक सेक्टरमा डेडिकेटेड भएर लागेका छन्, उनीहरूको राय चाहिँ के लाग्नु नहुने? त्यो दुवै पक्षलाई लागु हुन्छ। डाक्टर केसी, यहाँ समस्या अर्को पनि छ के,
तपाईँहरूलाई नै अलिअलि प्रतिष्ठाको विषय त छ, तपाईँहरूले लेखेका विषय हो यो, जस्ता तस्तै
अफकोर्स हेर्नुहोस्, म जस्ताको तस्तै भन्ने शब्दसँग म राजी छैन। मतलब राजी छैन भनेको त्यो एक्सप्रेसनै गलत हो। 3 वर्ष अगाडि बसेको जस्ता तस्तै माथि ए हो, त्यहाँनिर मेरो फरक मत छ।
त्यही भन्नुभएको छ त केसीले त हुबहु भन्नुभएको। त्यो तपाईँहरूले सम्झाउनुहोस् न गोविन्द केसीलाई।
हामी ए हजुर, सम्झिने भएदेखि त यो कुरा पहिले सल्टिन्थ्यो।
केदार भक्त माथिमाले भने त मान्नुहुन्छ उहाँले,
यहाँ मान्नुहुन्न, समस्या यहाँ छ। डाक्टर केसीले कसैले पनि भनेको मान्नुहुन्न। यो तपाईँहरूलाई आज म स्पष्ट गरिदिन चाहन्छु। यहीँनिर समस्या भयो।
तर उहाँलाई त गोटी भएको आरोप लागेको छ।
होइन, म यो पत्याउँदैन, ऊ गोटी भएको जस्तो पनि मलाई लाग्दैन। डाक्टर केसीलाई केही कुरा इम्प्रेसन पऱ्यो भने म जसरी पनि यो चाहिँ सल्टाउँछु, मैले अनसन बसेपछि हुन्छ भन्ने नै लागेको छ र आजसम्म भएको त्यही छ। त्यो पनि ठिक भएन। अरू साथीहरूको कलेक्टिभ विजडम मैले बोक्न छ नि,
उहाँले त सांसददेखिबाट प्रधानमन्त्रीदेखि सबैलाई माफिया भनिदिनु भयो। तपाईँहरू त चिकित्सा शिक्षामा काम गरे मान्छे, तपाईँहरूलाई माफियाको ठ्याक्कै परिभाषा थाहा होला नि, माफिया भने के हो भनिदिनुहोस् न।
उहाँले एउटा सार्वभौम संसदलाई मैले चाहिँ संसदको सपोर्ट या उसको भन्दा पनि कम्ती उहाँले संसदीय सर्वोच्चता त मान्नु पर्यो नि, सबैलाई माफिया भन्न पाइयो।
पाइएन, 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 त्यहाँनिर समस्या छ।
त्यो गर्न उद्धत बनाउने र त्यो त्यति पुल पुलाउने त तपाईँहरू पनि हो नि गोविन्द केसी।
डाक्टर केसी, म होइन, मैले त पब्लिकली मेरिट बेसिसमा गएको 2-3 वर्षदेखि भन्दै आएको छु कि यो चिज ऐनमा राम्रा कुरा छन्, यो लागू गर्नुपर्छ, यो चिज डाक्टर केसीको पोजिटिभ सकारात्मक छ, यो कुरा मिल्दैन, यसलाई हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ म भन्दै आएको छु। र मैले नै माथिमा आएको भित्रको साथीहरूमध्ये मैले नै एउटा फेयर बेसिसमा जजमेन्ट गरेर अगाडि बढौँ, यो भित्रका उपयुक्त दफालाई लागू गर्दैछौँ। हामी लबी गरेनौँ काठमाडौँबाट हटाउनलाई चाहिँ नि यो कलेजहरूलाई दुरुत्साहित गर्ने कुरा म त अघि नै भने त मेरो परम मित्रकै चलिरहेको कलेज सबभन्दा ठुलो अस्पताल छ, सबभन्दा ठुलो इन्भेस्टमेन्ट एकजनाको छ, सँगै बस्दा बस्दै रिपोर्ट मैले एक हिसाबले लेख्नमा सहयोग गरेँ, म मात्रै त होइन। अनि अलिकति माफ मागेँ, हेर नीतिमा त त्यसरी त हेर्न सक्दैन साथी, हामीले त्यति हिम्मत गरेको पनि हो र त्यो कुराहरूमा हामीले लबी नगरेको भए यति हदसम्म विधेयक पनि लचिलो भएर आउँदैन थियो होला, अथवा यति कडा भएर बिजनेसको हिसाबले कडा हो यो आउँदैन थियो होला। हो, यो पनि म मान्छु कि डाक्टर केसीको जस्तो एक हिसाबको हट र लडाइँको चाहिँ एउटा माहौल नभएको भए हाम्रा मात्रै कुरा पनि सुनिन्न थियो होला। दुर्भाग्य यहाँ छ, दुर्भाग्य चाहिँ यहाँ छ। त्यसैले अबका दिनमा चाहिँ नेताहरूले पनि मेरिट बेसिसमा अलिकति यो विषयमा काम गरिरहेका पब्लिक सेक्टरमा डेडिकेटेड मान्छेहरूको ग्रुपको रायलाई चाहिँ सुनेर अनि त्यो कुराहरू चाहिँ खुरुखुरु गरिदिए भए यति धेरै चर्को पनि बन्दैन थियो होला।
तपाईँले यो अनसन अहिले गोविन्द केसीको अनसन बसिसकेपछि तपाईँहरूको कमिटीका कोही मान्छेले अलिकति रचनात्मक ढङ्गबाट केही पहलहरू गर्नुभएको छ
म अहिले संलग्न छैन, भएको छैन यस पटक चाहिँ, अघिल्लो पटक पनि म खासै भएन, किनभने अनौपचारिकमा कुरा हुन्छ।
अनौपचारिक रूपमा?
लास्ट टाइम बस्यौँ हामीहरू माथिमा रिपोर्ट लेख्ने ग्रुपै बसेर धेरैचोटि हामी अब कसरी अगाडि बढ्ने भनेर बस्यौँ, एकछिन पहल पनि गऱ्यौँ। तर कुरा के भयो भन्दाखेरि चाहिँ यो लास्ट मोमेन्टमा आएपछि चाहिँ अनि खतरा खुत्रुक कसले गएर के मिलाउँछ, को चाहिँ त्यहाँ हिरो बन्न जान्छ सही गराउने बेलामा, अनि यो कुरा सब भुस त्यस्तो तालले चाहिँ
गोविन्द केसीले चाहिँ अहिले फेरि चिकित्सा शिक्षा बाहेकका विषयहरू पनि उठाउनुहुन्छ उहाँले। अहिले निर्मला पन्तको प्रकरण उठाउनु भएको छ। अरू मैले भन्नु खोजेको के हो भने पहिले अख्तियारको प्रसङ्ग उठाउनु भयो, लोकमान सिंह कार्कीका कुराहरू आए, भनेको चाहिँ उहाँ अलिकति त्यो पोलिटिक्स गाइडेड एउटा पपुलिस्ट मागहरू पनि उहाँले राख्यो भने चाहिँ अनसन मेरो बलियो हुन्छ भन्ने मानसिकताले काम गरेको छ।
होइन। यस्तो त्यो विषयमा चाहिँ मेरो यस्तो धारणा छ, यी सबै जनताहरूले भोगेका र जनताहरूले जान्न चाहने विषय हुन्। निर्मला पन्त खराब एउटा चाहिँ नेपालमा एकदमै हुनु नहुने कुरा भयो र त्यसको चाहिँ अहिलेसम्म रिपोर्ट सार नआएर अपराधी नसमातिनु हाम्रो लागि दुःखद कुरा हो होइन। त्यो कुरा उठ्नुपर्छ र एज अ नागरिक, नेपाली नागरिकको हैसियतले त्यो आवाज उठाउनु पर्छ र उठाउनु पाउनु सबैको अधिकार पनि हो। के चाहिँ गर्नुहुन्न भने त्यो र चिकित्सा शिक्षा विधेयक एकै ठाउँमा राखेर दुइटै माग एकैचोटि पुरा नभए म भोकै बस्छु भन्ने यो केटाकेटी कुरा हो, केटाकेटी कुरा हो त्यो र यो जोड्ने विषय हो
तर उहाँले जोडिरहनु भएको त्यस कारणले सांसदहरूले गाली गरिरहेछन् उहाँलाई।
होइन। म त्यो विषयमा होइन, त्यसरी हुँदैन के। अब निर्मला पन्तकै कुरा गरौँ, म नागरिककै हैसियतले दिन्छु, म यो विज्ञको हैसियतले बोल्न म सक्दिनँ, त्यो विषय त होइन नि त मेरो। तर मलाई लाग्छ 8000 DNA परीक्षण गरेँ भन्नुहुन्छ आइजिपी साहब, मेरो म चिन्छु परिचितै छु, बेला बखतमा के हो यो तपाईँहरूले अहिलेसम्म के गर्न सक्नु भएन? भेट्दा म पनि सोधेँ, डाक्टर साहब समात्नै सकेका छैन, हामीले पनि प्रमाण चाहिँ भेटिरहेको छैनौँ, तर 8000 भन्दा बढी DNA परीक्षण गरिसक्यौँ, हामी पुग्न त पुग्छौँ, टाइम लाग्छ, एक दिन भन्नुभयो मलाई। अनि मलाई मनमा नै विश्वास पनि लाग्यो, सिस्टममा कहीँ न कहीँ त विश्वास गर्नुपर्छ। हो, धेरै झमेला छन्, हाम्रो देशको ब्याकग्राउन्ड क्षमता हामीलाई थाहा छ, तर त्यो चिज चाहिँ नि आजको आजै पुरा गर, होइन भनेदेखि चाहिँ नि म अनसन बस्छु भनेर के 16 दिनभित्र हुन्छ? अब 8 कति महिना नपाएको चिज 16 दिनभित्र कसलाई के नक्कली मान्छे पक्रेर चाहिँ देखाएर चाहिँ उम्किने भात खुवाउने? अब त्यहाँ फेरि पनि गर्ने के हो भने हामी यसलाई यथाशक्य चाँडो पक्रिन्छौँ र सार्वजनिक गर्छौँ भनेर सहयोग गर्ने सिवाय के उपाय छ भन्नुहोस् न? त्यो भने त यसै पनि त प्रतिबद्धता सरकारले दिँदैन। त्यो चाहिँ नि यो एउटा भुल्ली बाल्ने कुरा हो। हेर्नुहोस्,
जस्तो राजनीति अब अन्तिममा हामी छौँ, यसलाई चाहिँ अहिले जस्तो नेपाली काङ्ग्रेसले पनि उठाइराखेको छ, नेपाली काङ्ग्रेसले पनि यसलाई बोकेर हिँड्ने उसले देखाएको छ। जस्तो अस्ति नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर सरकारलाई दबाब दियो, हिजो चाहिँ शिक्षा स्वास्थ्य समितिका सदस्य समेत रहेका पूर्व स्वास्थ्य मन्त्रीले पत्रकारै सम्मेलन गरेर गोविन्द केसीलाई हामी चाहिँ मार्न लागेका हौँ भनेर उहाँले अलिक बडो भावनात्मक ढङ्गबाट, इमोसनल ढङ्गबाट भन्दै गर्दा नेकपाको नजरमा त गोविन्द केसी काङ्ग्रेस भइसके। त्यो नेपाली काङ्ग्रेसको दोष हो कि गोविन्द केसीको?
होइन, म यो राजनीतिकरण भुल्ली बाल्ने प्रवृत्ति मात्रै भन्छु म चाहिँ, या कुनै म चाहिँ केसीको भित्र चाहिँ पोलिटिक्स देख्दिनँ, उसलाई भजाउन चाहनेहरूले चाहिँ यसमाथि पोलिटिक्स गरेका छन्
त्यो भनेको जम्मै
जम्मै, जसलाई जे सर पर्छ त्यही भनिदिने, यो प्रवृत्ति गलत हो। मैले यति मात्रै भन्दैछु।
प्रचण्डहरू पनि गएर भेट्थे, केपी ओली पनि गरे।
भयो त अर्कै सरकारमा हुँदा प्रचण्डजी गएर तपाईँमा मेरो पुरा छ भन्नु, बाबुरामजी प्रधानमन्त्री भयो आज के गर्नुहुन्थ्यो? त्यसरी नगरौँ, यो भुल्ली बाल्ने प्रवृत्ति बन्द गरौँ, संयमित हौँ, मेरिट बेसिसको छलफल गरौँ, दफाहरू के ठिक हुन् तिनीहरू राखौँ, केसी पनि अलिकति संयमित हुनुपर्छ,
केसी लचक हुनुपर्छ र काठमाडौँ बाहिरको सन्दर्भमा माध्यम आयोगले भने जस्तै उहाँले कोही व्यक्तिको पछि या विरुद्धमा लाग्नु,
विरोधमा लागेर मात्रै हुँदैन। यो कानुनले जे सही हो, लजिकल हो, जे चाहिँ नि एउटा न्यायोचित देखिन्छ कानुन बनाउने बेलामा त्यो बन्ने, त्यो अन्तर्गत जो छिर्यो भने छिर्यो, छिरेन भने छिरेन।
गोविन्द केसी दुर्घटनामा पर्ने अवस्था आयो भने त्यसको जिम्मेवार को हुन्छ?
होइन, त्यसको जिम्मेवार धुपालले पनि हुन्छन्, सरकार पनि हुन्छ, केसी आफै पनि हुन्छ, धुपाल्ने पनि हुन्छन्। हुनु पर्दैन, हुनु पर्दैन।
उहाँ त पछाडि हट्ने जस्तो त देखिँदैन अहिलेको।
होइन, हट्नु होइन, हट्ने नहट्ने कुरा नगरौँ। हामीहरूले यसलाई फेरि चाहिँ संयमित भएर सोचौँ।
र सबभन्दा पेचिलो समय यही छ कि अहिले संसदले अलिकति पनि अडान फेरेको छैन र सांसदहरूले पनि एउटा प्रतिष्ठाकै विषय बनाएको छन्। योगेश भट्टराई त्यही भन्नुहुन्छ।
अब अन्तिम दिन आयो भने हेर्नुहोस्, मान्छे मर्न त दिनु पनि भएन, दिनन् पनि होला। डाक्टर केसी पनि अब एकदमै स्ट्रङ पर्सनालिटी हुनुहुन्छ र यसले एउटा इमानको भनौँ न आजसम्म चाहिँ व्यक्तिगत इमान्दारिताको प्रतीक पनि बन्नुभएको छ। त्यसमा व्यक्तिगत हिसाबले मेरो केही भन्नु छैन, तर त्यो चिज ऐनमा हुबहु रिफ्लेक्सन हुन्छ भन्ने छैन र त्यो म मान्दिनँ। मैले त्यही भने तपाईँलाई, व्यक्तिले
भनेको अहिले बढी गोविन्द केसी लचक हुनुपर्ने तपाईँको निष्कर्ष भयो
होइन लचक नहुनुपर्ने के छ? निर्मला पन्त के तपाईँले आज टुङ्ग्याउनुहुन्छ?
होइन?
2 हप्ताभित्र टुङ्ग्याउनुहुन्छ?
यो चिकित्सा शिक्षाको मात्रै विषयमा
ल के त्यसमा अरू माग थियो भुस अहिले नै छोडिदिने हो? त्यसमा अहिले भन्नु पऱ्यो चिकित्सा शिक्षाको माग मात्रै भयो, हामी सबै उफ्रेर के गर्नुपर्ने लागौँ न त्यहाँनिर। यदि त्यो के हो बिएनसी भन्ने कलेज, त्यसलाई फेरि पनि त्यसलाई बन्दै गराउँदाखेरि म तपाईँलाई दुई तिनवटा कुरा भन्नै पर्छ। यो म्याद दुई तिनवटा चाहिँ 2-3 मिनट कति बाँकी छ तपाईँको? हेर्नुहोस्, बिएनसी आउनु र जानुसँग चाहिँ मलाई त पर्सनली ताल्लुक छैन, तर त्यो कलेज आयो भने पनि सम्पूर्ण पूर्वाधार पुरा गरेको रहेछ र उनीहरूले लेखेको दफा बमोजिम पनि एक्सेप्सनको दफाबाट ऊ छिरेछ भने पनि देश चाहिँ मर्ने होइन, त्यसरी नहेरौँ। एक त्यो मरेछ भने पनि धनी मान्छेले इन्भेस्टमेन्ट गरेको थिए, उनले अरू धन्दा गरी खान्छन्, त्यो पनि केही ठुलो कुरा छैन। र पूर्वाधार पुरा भएको छैन भने बन्दै हुनैपर्छ, त्यसमा मेरो एक रत्ती पनि कन्फ्युजन छैन। र आज यो पनि म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, इमान्दार भएर हाई लेभलबाट इन्सपेक्सन हुने भए आजैको दिनमा कुनै पनि मेडिकल कलेजले 100% पूर्वाधार पुरा गरेको छैन। म आजै डिक्लेयर गर्न सक्छु।
छैन, चलिरहेको पनि छैन।
मलाई चलेकाको त अहिले म भन्दिनँ किनभने सोचेको छैन कस कस कति पुगेको छ भनेर। चलेका मध्ये धेरैको छैन, त्यो चाहिँ भन्छु म, चलेका मध्ये धेरैको पनि छैन। तपाईँ नियमपूर्वक इमान्दारितापूर्वक इन्सपेक्सन गर्ने हिम्मतै गर्नुहुन्न र जम्मै कुरा कानुनमै बाँधेर मात्रै गुटुमुटु राख्न चाहनुहुन्छ भने यो लामो समय जाँदैन। यसो गर्ने होइन। तपाईँ इमान्दारितापूर्वक इन्सपेक्सन गर्छु, हेर्छु, नपुगे बन्द भन्ने हिम्मत गर्नुहोस् न। नपुगे पनि दिने लुटुपुटु गरिकन अनि पुग्ने माहौलै गर्न त्यो नगर्नु। हेर्नुहोस् त अर्को कुरा डाक्टर केसीको अर्को मैले यहाँहरूलाई भन्नै पर्छ, हाम्रा विद्वान साथीहरूले चाहिँ उहाँको धेरै मागहरू मैले अघि नै भने उहाँकै कारणले कतिपय लागू भएका छन्, तर सबै कुरा बहकेर पछि लागेर हुँदैन। किन हुँदैन भने इलाममा कलेज, डडेलधुरामा कलेज, उता ताप्लेजुङ कतातिर कलेज अब खोल्ने हामीले चाहिँ एक प्रदेशमा
पहिला त पोखरा कर्णाली चलाएर देखाउनु पर्यो नि,
एक्ज्याक्टली होइन, उहाँ हामीहरू अफकोर्स अफकोर्स अफकोर्स, त्यही भएर आज म पब्लिकली जवाब दिँदैछु तपाईँहरूलाई।
त्यो तपाईँ पनि त्यसको जवाब दिनुपर्छ तपाईँ त्यसमा।
हामीले भन्यौँ एक प्रदेश एक मेडिकल कलेज सरकारी, त्यो हुँदैछ, त्यो पुरा गरौँ, योभन्दा बढी बकवास नगरौँ। योभन्दा बढी खोजेर हुन्छ? 23वटा मेडिकल कलेज धानेर त्यहाँको प्रोडक्सन कहाँ लाने ठेगान छैन, उनीहरूको चाहिँ नि पिजी गर्ने सिट छैन। 3000 डाक्टर त बन्छन् दिन वर्षमा, 400देखि 500 सिटभन्दा बढी पिजी गर्ने ठाउँ छैन देशमा। यी जम्मै बाध्य भएर कोही विदेश गएका छन्, कोही भागेका छन्, कोही घर बसेर पढेका छन्, सेवामा कोही छैन। त्यो सम्हाल्न नपर्ने अनि कलेज थप्या थपे गर्ने, कता थप्ने, किन थप्ने? त्यो बेकार कुरा हो, म मान्दै मान्दिनँ त्यो कुरा चाहिँ। यो एक एक प्रदेशको एक मेडिकल कलेज चलोस्, त्यति भए पुग्यो।
त्यति भए पुग्यो।
प्राइभेटलाई टाइट गर्न खोजेको हो, टाइट हुँदैछन्। नन प्रफिट मोडलमा गयो भने कोही आउनेवाला छैन यहाँ, बस यिनीहरूको क्वालिटी मिलाउँ, हामीलाई पुग्छ। यो यसको पछि लाग्ने होइन। यहाँ सरकारलाई अप्ठ्यारो पार्न भन्दा नचाहिने मागमा चाहिँ धुपाल्नु हुँदैन, म त्यो भन्दैछु।
अन्तिममा मलाई भनिदिनुहोस्, यो पाँचवटाको सन्दर्भ जो छ, एउटा विश्वविद्यालयले पाँचवटा अलरेडी अहिले भएकाले दिइसके, त्रिवीकै त्यो पुगिसक्यो, काठमाडौँ युनिभर्सिटीकै पुगिसक्यो, भइसकेका हकमा के हुन्छ यो?
होइन, अब यो विधेयक पास भयो भने चाहिँ जसले पूर्वाधार तयार गरे काठमाडौँ बाहिर उनीहरूको हकमा चाहिँ एक्सेप्सन दिने, त्यसले 11औँ गर्न पाउने भनौँ न, अथवा कति हो अहिलेको विरोध उहाँको त्यसैमा हो।
त्यसैमा हो नि गोविन्द केसीको
तर त्यो चाहिँ मलाई किन लजिकल लाग्दैन भने हामीहरूले लेख्ने बेलामा पनि 100% चाहिँ पिक्चर्सहरू दिमागमा थिएनन् होला। माथिमा रिपोर्ट लेख्ने बेलामा पनि काठमाडौँ
यो माध्यममा आयोगको धारणा हो कि तपाईँको धारणा हो?
के
यो व्यक्तिगत यसमा एक्सप्रेसनको चाहिँ एउटा एक्सेप्सनल केसका रूपमा
होइन, माथिमा आयो भने आज कहाँ छ र?
होइन, भनेको तपाईँहरूको एउटा कलेक्टिभ भोइस हो कि तपाईँ पर्सनल्ली बोलिरहनु भएको छ?
हो हो, न कलेक्टिभ। म तपाईँलाई अहिले सिद्धान्त त माथिमा रिपोर्ट लेख्ने बेलामा हाम्रो सिद्धान्त त 3-4 वटा गाइडिङ प्रिन्सिपल भनेर मार्गनिर्देशक सिद्धान्त तय गऱ्यौँ हामीले। काठमाडौँलाई निरुत्साहित गरौँ, बाहिरलाई चाहिँ लिबरल हौँ, अनि बजारमा बेलगाम छोड्न पाइँदैन, केन्द्रीय नियन्त्रण हुनुपर्छ, पारदर्शी शुल्क प्रणाली हुनुपर्छ, मेरिट बेस भर्ना हुनुपर्छ, विदेशबाट आउनेले पनि जानेले पनि जाँच दिएर जानुपर्छ र यो देशको स्वास्थ्य सेवालाई चाहिँ सहयोग पुर्याउने उद्देश्यले कलेजहरू खोल्न दिनुपर्छ भन्ने हाम्रो मार्गनिर्देशक सिद्धान्त हो। यो भित्र बसेर गर्ने हो। त्यो अर्थभित्र चाहिँ काठमाडौँभन्दा बाहिर पूर्वाधार तयार गरिसकेको कोही छ भने भित्रलाई चाहिँ निकास दिने, बाहिरकोलाई नदिने भन्ने तर्क त लजिकलै भएन नि, त्यसो गर्नु हुँदैन।
यो चिज तपाईँहरूले सम्झाइदिनुहोस् न गोविन्द केसीलाई। योचोटि तपाईँले यो चिजमा तपाईँ धेरै हलो नअड्काउनुहोस् भनेर तपाईँहरूले भन्यो भने त मान्छन् होला नि। अघि पनि तपाईँले मान्दैनन् भनिसक्नु भएको छ, अन्तिममा यति भनेर हामी टुङ्ग्याउँछौँ।
होइन, अब होइन, कुरै त गर्न सकिन्छ, कुरा गर्न नसक्ने पनि होइन, होइन। अब अरू पनि बुँदाहरूलाई चाहिँ मिलाउँदै जाँदाखेरि त्यहाँ गएर यो हामीले दुई चारचोटि त्यो अड्केको हलो फुकाएको पनि हो, त्यो त हो होइन। अब त्यो कोसिस गरौँला, यतिले मात्रै अड्काएर चाहिँ समाजलाई चाहिँ बन्धक बनाएर राख्नु हुँदैन र हामीहरूले उहाँको मागलाई सपोर्ट गर्दै गर्दा अरू एजेन्डाहरूलाई यो सरकारलाई अप्ठ्यारो पार्छु भन्ने हो भनेदेखि अर्को पटक आउने सरकार त्यस्तै गरी फस्छ। यो अनगिन्ती जारी रहने प्रक्रियामा हामी लाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, चाँडोभन्दा चाँडो यो विधेयकलाई, अब यो विधेयकभित्र चाहिँ नि खासै एक्सेप्टै गर्न नहुने दफा मैले देखेको छैन।
हजुर, यही एउटा चिजमा प्रतिष्ठाको आफ्नो लडाइँ छोडेर समाधानमा आयो भने यो समाधान हुन्छ, त्यसका लागि तपाईँहरू लाग्नुहुन्छ।
यो समाधान हुन्छ, लागिन्छ।
धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले गोविन्द केसीको 16औं आमरण अनसन, योसँग जोडिएका मागहरू र सरकार, गोविन्द केसी र संसद बीच देखिरहेको जुन एउटा खाडल छ, एउटा वैचारिक खाडल र बुझाइको खाडल छ, त्यसलाई एउटा प्राज्ञिक क्षेत्रले, चिकित्सा क्षेत्रको प्राज्ञिक क्षेत्रले कसरी हेरिरहेको छ र तत्कालीन माथेमा आयोगमा रहनुभएका सदस्यहरूले त्यसलाई कुन ढङ्गबाट अहिलेको घटनाक्रमलाई हेरिरहेका छन् भनेर हामीले त्यसका सदस्य एवं तत्कालीन चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष समेत रहनुभएका प्राध्यापक डाक्टर भगवान कोइरालासँग कुरा गऱ्यौँ। भोलिको प्राइम संवाद लिएर हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।